फर्किँदा म जुन बाटो गएको थिएँ ठाकुर सर, त्यही बाटो फर्केको भए सायद मलाई यो समस्या आउँथेन र मलाई कसैले चिन्थेनन् पनि होला र म विष्णु पौडेल भनेर पिटाइ पनि खान पर्थेन होला। मैले के सोचेँ भने यो जेन्जीमा अरू पनि घायल भएका छन् कि त, गरिरहेको छु, मैले चाहिँ बोली पनि रहेको छु, एम्बुलेन्समा बिमारी लिएर आएको छु, एम्बुलेन्सलाई त किन त्यस्तो आन्दोलन होला र जाउँ न त।
र आफै यत्रो सहयोग एम्बुलेन्समा ग्रिन सिटी अस्पतालको नाम पनि लेखिएको छ होइन?
पुरै टोटल्ली छ, नाम छ, गाडीको नम्बर प्लेट छ, म अगाडि बसेको छु मात्रै। म चाहिँ त्यस दिन म एउटा र मैले भने होइन, म चाहिँ ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो, मैले चाहिँ बिमारीलाई मनमोहन कार्डियोलोजीमा ल्याएर लक्ष्मण कण्डेललाई चाहिँ औषधि उपचार अपरेसन गर्नको लागि चाहिँ लिएर आएर म जाँदैछु भनेर सबै कुराहरू भन्न नपाउँदै मलाई चाहिँ हान्नसम्म हाने, दायाँ बायाँ सबैतिर चाहिँ मलाई मरणासन्न गरेर हाने। मेरो मुखमा चाहिँ यतापट्टि र यो बङ्गाराको साइडमा यहाँनिर चाहिँ धेरैचोटि चाहिँ पञ्च खाएँ मैले र करिब 4 दिन त मैले मुख आँ गरेर खान पनि सकेँ। पल्टाएको बेलामा मलाई माथिबाट चाहिँ फलामले प्रहार गर्न थाल्यो। त्यो फलाम म माथि परेको भए सायद म त्यही ठाउँकै ठाउँमा मर्थेँ होला। त्यो प्रहार पनि भाइहरूले चाहिँ बचाएर आफूले खाएर मलाई चाहिँ बचाउनु भएको छ।
बाँचिन्छ जस्तो लाग्यो थियो कि थिएन?
मलाई लाग्थेन। मैले त ठाकुर सर, मैले भने जीवन यो आन्दोलनमा दुईवटा ठुला ठुला आन्दोलन पऱ्यो। 2047 साल पुस 2 गते पनि यो जेन्जीले गरेको आन्दोलनप्रति मेरो पनि सहानुभूति थियो भन्नु लाज लाग्नु पर्दैन, किनकि देशमा चाहिँ अर्थतन्त्रको धेरै चाहिँ डामाडोल भइसकेपछि जेन्जीहरू उफ्रे अनि पक्कै पनि जेन्जीहरूलाई चाहिँ गोली लाग्न सक्छ र गोली लाग्यो भने ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क औषधि उपचार गर्छु भनेर मैले आफ्नो अठोटलाई अगाडि बढाएर पत्रकार सम्मेलन गरेरै मैले न्युज पठाइसकेको थिएँ। त्यस पछाडि 23 गते जेन्जीबाट घायल हुने र मृत्यु हुनेको सङ्ख्या धेरै भयो। मृत्यु हुनेमा करिब 19-20 जना चाहिँ भाइ बहिनीहरूले चाहिँ भइसक्यो र करिब 400 भन्दा बढी मानिसहरू हस्पिटलको शैय्यामा छटपटाइरहेको अवस्थामा थाहा पाइएको थियो।
साँझ सार्वजनिक भइसक्यो।
र राति 23 गते राति 10 बजे ब्लडको एकदम ठुलो समस्या पर्यो र ब्लड चाहियो भनेर मलाई खबर आइसकेपछि मैले अब आजलाई त ब्लडको समस्या मबाट हुन सक्दैन, भोलि 8 बजे म ब्लड डोनेसनको कार्यक्रम राख्छु भनेर भने र मेरो ग्रुपमा मैले सबै जानकारी गराएर अनि सुतेँ। बिहान 6 बजेदेखि कार्यक्रम काम पहिला ठाउँ मिलाउनु पर्यो, सबै गर्नु पर्यो र 8 बजे ब्लड डोनेसन गरियो र ब्लड डोनेसन गरिसकेपछि 8 बजीबाट 1:50सम्म, 1 बजेर 50 मिनटसम्म करिब 218 प्रिन्ट ब्लड चाहिँ कलेक्सन भएको थियो। बिहानदेखि काम गरिरहेको, त्यस पछाडि करिब 2 बजीतिर गोङ्गोबुमा गोली चल्यो र गोली चलिसकेपछि एकजना लक्ष्मण कण्डेल, उहाँको घर चाहिँ स्याङ्जा रहेछ, लक्ष्मण कण्डेलसँग अमृत डुम्रे पनि सँगै आउनु भएको थियो। उहाँको हातमा गोली लागेको रहेछ। त्यो गोली ठ्याक्कै नसामा लगाइसकेपछि उहाँको चाहिँ सिटिभिएसको अपरेसन गर्नुपर्ने भयो। सिटिभिएसको अपरेसन फेरि यस्तो खालको चिज रहेछ, त्यो 3 घन्टाभित्रमा अपरेसन गरेन भने हात काट्न पर्ने अवस्था। अनि मैले डक्टरलाई फोन गरेँ, डक्टरले म अपरेसनमा फसेको छु र मनमोहनमा लिएर आउनुहोस् भनेर डाक्टर रञ्जन सापकोटाले भनिसकेपछि म डाक्टर रञ्जन सापकोटालाई बिमारी लिएर मनमोहन कार्डियोलोजीमा गएँ र मैले लक्ष्मण कणेल र हाम्रो अमित डुम्रे दुवैजना र मेरो ड्राइभर र म 4 जना भएर हामी चाहिँ गाडीमा गएका थियौँ र त्यसको सम्पूर्ण यथार्थता मसँग प्रमाणै छ। जब मनमोहनमा लगेँ, बिमारीलाई झारेँ, डाक्टरसँग भेट गराएँ र उहाँलाई अपरेसन थिएटरतिर जाने बाटो बनाइदिइसकेपछि म चाहिँ तुरुन्तै फर्केँ। त्यहाँबाट फर्किँदा म जुन बाटो गएको थिएँ ठाकुर सर, त्यही बाटो फर्केको भए सायद मलाई यो समस्या आउँथेन र मलाई कसैले चिन्थेनन् पनि होला र म विष्णु पौडेल भनेर पिटाइ पनि खान पर्थेन होला। मैले के सोचेँ भने यो जेन्जीमा अरू पनि घायल भएका छन् कि त, गरिरहेको छु, मैले चाहिँ बोली पनि रहेको छु, एम्बुलेन्समा बिमारी लिएर आएको छु, एम्बुलेन्सलाई त किन त्यस्तो आन्दोलन होला र जाउँ न त।
र आफै यत्रो सहयोग एम्बुलेन्समा ग्रिन सिटी अस्पतालको नाम पनि लेखिएको छ होइन?
पुरै टोटल्ली छ, नाम छ, गाडीको नम्बर प्लेट छ, म अगाडि बसेको छु मात्रै। म चाहिँ त्यस दिन म एउटा कालो टोपी अहिले जे अवस्थामा छ र एउटा सेतो कोट म यही अवस्थामा प्राय हिँड्ने गर्छु र मलाई त्यहाँनिर नेता आयो नेता भाग्यो भन्ने खालका कुराहरू भए र मैले भने होइन, म चाहिँ ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो, मैले चाहिँ बिमारीलाई मनमोहन कार्डियोलोजीमा ल्याएर लक्ष्मण कण्डेललाई चाहिँ औषधि उपचार अपरेसन गर्नको लागि चाहिँ लिएर आएर म जाँदैछु भनेर सबै कुराहरू भन्न नपाउँदै मलाई चाहिँ हान्नसम्म हाने, दायाँ बायाँ सबैतिर चाहिँ मलाई मरणासन्न गरेर हाने। र मलाई त्यहाँ हान्दै गर्दाखेरि पनि मलाई बचाउने करिब 15-18 जनाको भाइहरूले मलाई चाहिँ एउटा कमिलाले एउटा मरेको जनावरलाई जसरी लतार्छ त्यस्तै गरेर मलाई गोलो पारेर भित्र पारिरहेका थिए र मलाई हान्ने चोटहरू सबै अरू भाइहरूको चाहिँ शरीरमा लागेको थियो र भाइहरूको शरीरबाट लागेको रगत मेरो शरीर पुरै रातो भएको थियो भाइहरूको रगत बगेर, तर मेरो शरीरबाट रगत चाहिँ बगेको थिएन। मेरो मुखमा चाहिँ यतापट्टि र यो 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 बङ्गाराको साइडमा यहाँनिर चाहिँ धेरैचोटि चाहिँ पञ्च खाएँ मैले र करिब 4 दिन त मैले मुख आँ गरेर खान पनि सकेको होइन।
यहाँलाई जस्तो त्यो लतारेर सडकमा घिसारिराखेका दृश्यहरू पनि देखिन्थे।
छ त्यो एकदम त्यसमा चाहिँ पल्टाइयो होइन। त्यो पल्टाएको बेलामा मलाई माथिबाट चाहिँ फलामले प्रहार गर्न थाल्यो। त्यो फलाम म माथि परेको भए सायद म त्यही ठाउँकै ठाउँमा मर्थेँ होला। त्यो प्रहार पनि भाइहरूले चाहिँ बचाएर आफूले खाएर मलाई चाहिँ बचाउनु भएको छ। ती बचाउने भाइहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै नभएर म चाहिँ त्यहाँबाट मैले हातमा एउटा घडी पनि लगाएको थिएँ, घडी पनि लुटिदिएँ। मेरो हातमा के प्रमाण छ, मसँग अरू केही प्रमाण थिएन, मसँग एउटा भिजिटिङ कार्ड थियो र साथमा त्यो भिजिटिङ कार्डसित अलिकति पैसा पनि थियो। भिजिटिङ कार्ड निकाल्दा पैसा पनि सँगै निक्लियो। भनेपछि अघि हजुरले सुरुमा भन्नुभएको थियो नि, हुलमुलमा जिउ जोगाउनु, अनिकलमा बिउ जोगाउनु भनेर जुन कुरा भन्नुभएको थियो त्यो कुरा मलाई पनि याद थियो। तर मैले के बुझेँ भन्दा मैले गोजाबाट भिजिटिङ कार्ड निकाल्दा निकालेको पैसा समेत मबाट खोसियो। तर मैले त्यो पैसा खोसिएको कुरा, मेरो घडी खोसिएको कुरामा मलाई चाहिँ दुःख छैन।
त्यो चिन्ता भएन।
तर जेनजी आन्दोलनमा जाने भाइ बहिनीहरूले कस्तो किसिमको मान्छेले के गरिरहेको हो त, यदि यथार्थता हो तपाईँहरू चाहिँ आन्दोलनमा जानुभएको छ, तपाईँहरूले गर्नुभएको छ, गर्दाखेरि कुन मान्छे सत्य हो र कुन असत्य हो भन्ने कुरा यदि नछुटाइकन
होइन भने देश हाँक्छौँ भनेर सडक तताउने, हामीले हो अब नेतृत्व गर्ने, हामी हो अब यो मुलुकको प्रधानमन्त्री भन्ने, आफ्नै मुलुकको सरकारको अर्थमन्त्रीको अनुहार थुतुनो नचिन्ने अनि सर्वसाधारणलाई कुट्ने मार्ने भने त
तताउने भन्ने। हजुर हजुर। अब विष्णु पौडेल भनेर मलाई त्यो हिसाबबाट चाहिँ तपाईँको कति दिनसम्म त विष्णु पौडेलका विष्णु पौडेल 24 गते 2:15 भएको घटना।
हो नि।
म चाहिँ हस्पिटलबाट निक्लिसकेपछि 2 बजे म निक्लेँ हस्पिटलबाट, 2:30 म हस्पिटलमा पुग्दा जाँदा म कोर्टमा थिएँ भने फर्किँदा म चाहिँ झुत्ल्यान्तै भएर रगताम्मै भएर चाहिँ म फर्केको थिएँ। र त्यहाँ ब्लड डोनेसन गर्ने मान्छेहरू पनि सबै आत्तिनु भएको थियो, यो के भयो, यो के गरे भनेर सबैजना आत्तिनु भएको थियो। र मलाई तुरुन्तै सिटी स्क्यान गर्नुपर्ने सल्लाह दिनुभयो।
बाँचिन्छ जस्तो लागे थियो कि थिएन?
मलाई लाग्थेन। मैले त ठाकुर सर मैले भने जीवन यो आन्दोलनमा दुईवटा ठुला ठुला आन्दोलन पऱ्यो। 2047 साल पुस 2 गते पनि म ठुलो भयो होइन, त्यतिखेरको पनि जानेर सहभागी भएको होइन।
त्यो चाहिँ जानेरै सहभागी भइयो।
त्यतिखेर आन्दोलनमा छुट्टै किसिमको चाहिँ गुल्मीमै छँदाखेरि बलेट अक्षरमा मलाई चाहिँ ठुलो आन्दोलनमा त्यतिखेर पनि 1000 जना कम्युनिस्टको बिचमा परेर म मरेर मेरो आमाले बचाउनु भएको थियो भने त्यतिखेर मलाई आमाले बचाउनु भएको थियो। यतिखेर मलाई चाहिँ मेरा सहयोगी भाइहरूले जसले मैले धेरैले मैले नचिन्ने उहाँहरूले मलाई चिन्ने, त कसरी त्यस्तो भएछ भने ठाकुर सर, यो सामाजिक काम गर्ने मान्छेहरूको निधारमा डिस्प्ले त आउँदैन नि।
अन्जान मानिसहरूबाट मऱ्यो।
म घाँटीमा पेले कार्ड झुन्डाएर हिँड्ने कुरा पनि भएन कि म यस्तो मान्छे हो, म यो गरिरहेको छु भनेर हिँड्ने कुरा पनि भएन। तर आन्दोलनमा चाहिँ त्यो गर्नु पर्दो रहेछ, तर त्यो गर्दाखेरि पनि सुरक्षित भइदो रहन्छ भन्ने कुराहरू मैले त्यो आन्दोलनको दिन देखेँ। बलेट अक्षरमा 2047 साल पुस 3 गते जुन घटना मलाई घटेको थियो योभन्दा बढी घटना हो, ठुलो घटना हो। तर यति ठुलो मर्म, योभन्दा ठुलो मर्म मलाई चाहिँ बलेट अक्षरमा परेको थियो। तर यहाँ पनि कम चाहिँ परेको होइन। यहाँ त्यतिखेरभन्दा यतिखेर धेरै डेन्जर थियो। त्यतिखेर मान्छे मार्दैन थिए। 2047 सालमा 47 मान्छे मार्न त 2052 सालबाट बल्ल सुरुवात भयो। तर अहिले त म चाहिँ यो मर्नेबाट बाँचेको मान्छे हो। त्यस भएको हुनाले यो पानीको थोपा, यो गुब्बाडा रहेछ जिन्दगी। तर मेरो चाहिँ भरिएको गुब्बाडा फुटेन। यदि फुटेको भयो भने म आज तपाईँसँग यो टेबलमा बसेर बोल्न सक्ने थिइनँ होला।
तपाईँ आफै पनि महाराजगञ्ज क्षेत्र सरसफाइ अभियानको अभियन्ता संयोजकै हुनुहुन्छ क्यारे?
हजुर, चक्रपथ सरसफाइ अभियानको म कोटेश्वरदेखि भगवान पाउसम्मको करिब 13 किलोमिटर बाटो मैले 2074 साल वैशाख 4 गतेबाट तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी हुँदाखेरि सुरुवात गरेको अभियान भोलि 443 हप्ता पुग्दैछ भोलि।
यही कारणले पनि ती युवाहरूले जसले तपाईँलाई जोगाए उनीहरूले चिनेका रहेछन् कि?
एकदम एकदम मलाई म चाहिँ सामाजिक काम भनिसकेपछि जहिले पनि जहाँ पनि जाने मान्छे म टिएनडी, टी र डी, टी भनेको टाइम, डी भनेको डिसिप्लिन। म टाइम र डिसिप्लिनलाई जहिले पनि चाहिँ आफ्नो
सत्कर्मले कहिलेकाहीँ बचाउँदो पनि रहेछ नि त होइन?
एकदम
मान्छेले पुण्य गर्नुपर्छ, कहीँ न कहीँ त्यसको फलिफाप हुन्छ भन्छन् नि।
हजुर। अनि त्यो त वास्तवमा यो जन्ममा यो कलियुग हो, मान्छेले माथि गएर भोग्ने भन्ने कुरा छ नि, होइन ठाकुर सर। पाप धर्म यही पृथ्वीमा यही नै भोगेर जाने हो, माथि गएर भोग्ने भन्ने कुरा त न आजसम्म कसैले भोगे न भोगेको देखिएको छ। त्यस भएको हुनाले हामीले गल्ती गऱ्यौँ भनेदेखि हामीले त्यसको चाहिँ परिणाम यही नै भोग्नुपर्छ।
अब यहाँले पिटाइ खाएर जुन किसिमका भिडियोहरू फोटोहरू सार्वजनिक भए, ती फोटो भिडियो चाहिँ विष्णु पौडेलका नाममा सार्वजनिक भए।
हजुर
तपाईँ पिटिनु भएको छ, तपाईँ यो अवस्थामा पुग्नु भएको छ भन्ने कुरा थाहा पाउन पनि घर परिवारलाई घम्मे हम्मे भयो होला कि त ठ्याक्कै भेट्नु पर्यो, होइन भने भिडियो र फोटो देखेर त तपाईँ हो भनेर चिन्ने अवस्था पनि रहेन, सबले विष्णु पौडेल भनिराखेका छन्।
हजुर, रहेन। मैले मेरो घर परिवारहरूमा साँझ 6 बजीसम्म जानकारी गराएको होइन ठाकुर सर, तर मेरो एउटा छोरालाई चाहिँ थाहाको थियो, अरू परिवार कसैलाई पनि मैले थाहा दिएको होइन। र सकभर यो 24 गते घटेको घटना हिजो असोज 2 गते, हिजो 3 गतेमा छ, 2 गतेसम्म मैले यो चाहिँ अब मिडियामा चाहिँ आइहाल्यो, विष्णु पौडेलले भनेर आइहाल्यो, ठिकै छ, केही फरक परेन, भइहाल्यो पनि भनेको थिएँ।
हामी आज 3 गते कुरा गरिराखेका छौँ।
तर कता कताबाट एम्बुलेन्सको पनि भिडियो सबैतिरबाट फोरेको, एम्बुलेन्सबाट मलाई चाहिँ निकालेर चाहिँ मलाई घोक्राउन थालेको, मलाई चाहिँ लात्ती हानेको, बक्सिङ हानेको धेरै कुराहरू चाहिँ म माथि देखिसकेपछि धेरै मानिसहरूले कहिले चाहिँ टिकटकमा, कहिले फेसबुकमा र कहिले त अब हिजो र आज यो 2 दिनको पिरियड भन्नुहुन्छ भन्ने भनेदेखि त मैले फोन उठाउने फुर्सद पनि पाएको छैन।
त्यो मुक्का, पहिलो मुक्का हान्ने व्यक्तिको अनुहार आउँछ?
आउँदैन, आउँदैन, आउँदैन।
आउँदैन है।
म अब त्यो हुलमा त मैले केही सम्झेरै सक्दिनँ। त्यो गर्दै गर्दा म ग्रिन सिटीको चेयरम्यान हो, ग्रिन सिटी हस्पिटलबाट म आएको भन्दै गर्दा मलाई चाहिँ हान्ने मान्छेले हान्यो, कोही यताबाट हान्ने सकेपछि अर्काले यताबाट हानिदिन्छ, मेरो त तरीको फुला निक्लिहाल्यो नि हजुर। मैले त केही सोच्ने मौकै पाइनँ।
त्यो हान्ने मुक्का हान्ने चाहिँ उमेर समूह केही ख्याल गर्नुभयो
उमेर समूह त 30 क्रस जस्तो लाग्छ मलाई हजुर।
है?
त्यो चाहिँ जेनजी होइनन्, जेनजी होइनन् हजुर।
जेन्जीहरू होइनन् तिनीहरू,
किन जेनजी होइनन् भने जेनजीले त्यतिसम्म गर्दैनन्। जेनजीमा पनि अलिकता एज भएको मान्छे, म त सेतो कपाल फुलेको मान्छे यो, अनि मैले यो कालो त अहिले पछि लगाएको, म त सेतो फुलेको मान्छे। अब मैले चाहिँ पछाडिबाट हेर्दाखेरि कालो टोपी, सेतो कपाल फुलेको, सेतो कोट लगाएर हिँडेको हेर्दाखेरि नेता जस्तो लाग्थ्यो। त्यस दिन मलाई महसुस के भयो भने म त्यो दिन त्यो ड्रेस लगाएर किन त्यतातिर जानु परेको होला, हे भगवान्। मलाई लेखेको कुरा, म चाहिँ न कुनै आन्दोलनकारीसँग चाहिँ साँठगाँठ गर्न गएको थिएँ, न म कुनै आन्दोलन गर्छु भनेर चाहिँ त्यहाँ कसैलाई लडाउन बढाउन गएको थिएँ। म त एउटा सामाजिक काम गर्ने मान्छे, समाजमा चाहिँ बचाउन हिँडे हो।
होइन, कसैको ज्यानै बचाउन हिँडिरहनु भएको थियो नि।
मैले वास्तवमा त्यो लक्ष्मण कणेललाई यदि मनमोहन कार्डियोलोजीमा लिएर नगएको भए सायद उनको हात काट्नु पर्थ्यो होला, उनी त जिन्दगी अपाङ्ग हुन्थ्यो होला। र उनलाई मैले फोन गरेर पनि भने, भाइ तपाईँलाई मैले बचाएँ, तर मलाई तपाईँलाई छोडेर फर्किँदा मलाई यस्तो यस्तो अवस्था भयो भनेर भन्दा, ओहो दाइ हजुर त्यस्तो भयो है, म चाहिँ अपरेसन गरेँ र मलाई चाहिँ तपाईँले धेरै राम्रो ठाउँमा लैदिनु भयो र मलाई चाहिँ राम्रो भएको छ, म अहिले घर आएको छु, मेरो घर पनि स्याङ्जा जिल्ला हो दाइ भनेर चाहिँ मलाई चाहिँ कुराकानी भएको थियो। र यदि तपाईँले पनि त्यो व्यक्तिसँग कुरा गर्न चाहनुहुन्छ भने म तपाईँलाई फोन नम्बर दिउँला, तपाईँ कुरा गर्न सक्नुहुन्छ। कहिले पनि कुराहरू सत्य कुरामा जानुपर्छ। यहाँ त मानिसले गरेका कुरा पनि नगरेको हुन्छ, नगरेको कुरा पनि गरेको हुन्छ।
अब यो घटनाले नेपाली समाजको तह कहाँनिर रहेछ, अझ विशेष गरी नेपाली युवाहरूको चिन्तन र समाजलाई बुझ्ने तौर तरिका कस्तो रहेछ, तपाईँले के बुझ्नुभयो?
हजुर, होइन, यो यङ जेनेरेसनहरूमा यो हुलमुलमा गइसकेपछि मान्छेहरूले जस्तो कुनै सिकारी सिकार खेल्न जङ्गलमा गयो र कुनै प्राणीलाई हत्या गर्यो भने उसलाई कति दुखी रहेको हुन्छ त्यो प्राणीलाई मात्रै थाहा हुन्छ जसलाई गोली लागेको छ। प्राणी नमर्न उत्तेजित हुन्छ होइन।
शिकार खेल्ने उत्तेजित हुन्छ अझ।
यदि त्यो त के गरिरहेको हुन्छ, अर्को पनि त्योसँग साथी छ भने उसले पनि हान्छ, उसले पनि हान्छ। यो चाहिँ भिड भनेको एउटा सिकार खेल्न गएको स्थान जस्तो मैले महसुस गरेको छु। यस्तो गरेर सिकार खेलियो भने सिकार केमा गर्ने त, सिकार कसलाई गर्ने त, सही ठाउँमा गरियो कि अथवा गरिएन, त्यो त हामीले बुझ्नुपर्छ। अहिलेको जेनजीलाई म के अनुरोध गर्न चाहन्छु भने हामीलाई भगवान्ले दिमाग दिएका छन्, यो दिमागले पहिला सोच्न पर्छ, कमसेकम 10 मिनट बुझ्नुपर्छ। आन्दोलन नगर्ने होइन, आन्दोलन गर्ने, गलत मान्छेलाई कारवाही नगर्ने होइन, गर्ने, तर बुझेर गर्नु पर्यो।
नबुझी नबुझी यस्तो किसिमको गर्न थालियो भने त भोलि सामाजिक काम गर्ने मान्छेको पनि मनोबल गिरेर भोलि बिहान जस्तो किसिमको समस्या पऱ्यो भने अर्को मान्छेलाई गर्न सक्दैन। तर म त एउटा अचम्मको मान्छे रहेछु, यति हुँदाखेरि पनि मैले आफ्नो कामलाई कहिले पनि बाहिर सारेको छैन। यस्तो बेलामा पनि मैले सोसल काम गरेर हिँडिरहेको छु। मैले त्यस पछाडि 2082 साल भदौ 23 गतेको घटनादेखि 24 गते त्यो भयो, 25 गते जब म चाहिँ यताउता हिँडेँ, चौकीहरू सब जले। 26 गते बिहान 3 लाख रुपियाँ लगेर चक्रपथको वसुन्धराको चौकीमा यो चौकी बनाउनको लागि तपाईँहरू कतिजना तयार हुनुहुन्छ, तपाईँहरू सोसल भोलिन्टियर गर्न चाहनेहरू आउनुहोस् भनेर एउटा ग्रुप बनाएर त्यो ग्रुपमा 3 लाख रुपियाँ दाम राखेर त्यस पछाडि चौकी बनाउने भनेर भने त्यहाँ सयौँ मान्छे आउनुभयो। मलाई रहर, यदि तपाईँहरू सबै आउनुहुन्छ मिलेर सबैले गरौँ, यदि तपाईँहरू चाहिँ आउनुहुन्न भने म यो चौकी एक्लै पनि बनाइदिन्छु भनेर मैले त्यो चौकीको चाहिँ सुरुवात गरेँ र भोलि हामीले त्यो चौकी पुलिसहरू बस्ने बनाइसकेका छौँ।
तपाईँ कुटिरहँदा आसपासमा प्रहरीहरू त थिएनन्।
कोही पनि थिएन हजुर,
24 गते त सडकबाट प्रहरी, नेपाली सेना सबै हिँडिसकेको अवस्था थियो।
कोही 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 पनि थिएन हजुर, कोही नै थिएन। म चाहिँ मलाई लाग्छ मलाई बचाउने त्यहाँ होटल व्यवसायी भाइ बहिनीहरू र गोर्खा जिल्ला भएका, स्याङ्जा जिल्ला भएकाको एकजना त गुल्मी जिल्ला भएको भाइले पनि मलाई दाइ तपाईँलाई हामीले चिनेका थियौँ, तपाईँ यति धेरै सोसल भोलिन्टियर काम गर्ने मान्छे, तपाईँले गरेका कामहरूले हामी चाहिँ तपाईँबाट धेरै कुराहरू सिक्नुपर्ने छ भनेर हामीले तपाईँलाई, हामीले पिटाइ खाएर पनि हामीले तपाईँलाई बचाएका हौँ भनेर उनीहरूले चाहिँ मलाई
मृत्युको मुखबाट बाहिर आइयो होइन, झन्डै झन्डै मृत्युले आधा उधी निली नै सकेको थियो।
एकदम निली नै सकेको थियो। सायद मैले केही कमी कमजोरी गरेको थिएँ र मबाट चाहिँ त्यस्ता किसिमका केही एउटा पनि गल्ती भेटिएर त्यो गल्तीमाथि चाहिँ यो मान्छे यस्तो हो भन्ने मात्रै भएको भए सायद मलाई जसरी चक्रपथमा एक दुईजना त्यहाँ डिएसपी भनेर एकजना सिपाहीलाई छडै छडले हानेर चाहिँ मारियो, मलाई पनि म माथि पनि प्रहार चाहिँ फलामै भएको थियो। त्यो फलाम मेरा भाइहरूले यदि मलाई नछेकेको भए सायद म पनि त्यही नै शिकार हुन्थेँ होला।
बाँचिसकेपछि घरमा परिवारसँग भेटेपछि पक्कै मन भक्कानियो होला, त्यो अवस्था कस्तो थियो?
हजुर, अब यसको विषयमा त ठाकुर सर अब कुरालाई गहिराइतिर लाँदा मन त त्यसै नै दुख्छ होइन, किनभने हामी मानिस हौँ, मानिस भइसकेपछि हामी जन्मिँदा त हामीले सास लिएर आएको। तपाईँको ठाकुर मेरो लोकबहादुर टण्डन भन्ने नाम 11 दिनका दिन बर र पिपलको पातमा पण्डितजीले बोलाएर राखेको नाम हो। हामीले अब हामी मर्छौँ, अवश्य मर्छौँ, जन्मेपछि त एक दिन त मर्नै छ। हामी जब मरेर जान्छौँ नि, हामी मरेर जाँदा हामीले लिएर आएको सास छोड्ने हो र त्यो 11 दिनका दिन पण्डितजीले दिएको नाम लिएर जाने हो। राम्रो काम गरेको छ भने राम्रो नाम, नराम्रो काम गरेको छ भने नराम्रो नाम, त्यही नाम लिएरै जाने हो। त्यस भएको हुनाले म मृत्युको शय्याबाट निक्लेको हुँ भन्नलाई मलाई लाज मान्न पर्दैन, किनकि मैले यो
भाउजूलाई भेट्दा, छोरोलाई भेट्दा कसरी तपाईँले आफ्नो त्यो दुःख बिसाउनुभयो,
सबै उहाँहरू चाहिँ मैले जब चाहिँ म हस्पिटलमा गएँ, मेरो छोरो त मलाई प्रवीण टण्डन मलाई आफै भेट्न त्यहाँ आयो र उसलाई एकदम चिन्ता पिर थियो कि डेडीलाई के हुन्छ कि के हुन्छ कि, अथवा टाउकोमा कतैतिर केही नराम्रो भएको छ कि, सिटी स्क्यान तुरन्तै गरिसक्यो हो कि भन्ने त्यस्तो खालको स्थिति
अथवा भनौँ न बचाउन नसकिने हो कि भन्ने स्थिति। त्यो दृश्य हेर्दा पनि अब विष्णु पौडेलको जीवन के हुन्छ, के हुने हो भन्ने थियो नि त।
हो। त्यस्तो अवस्थाबाट चाहिँ जब म चाहिँ हस्पिटल पुगेँ, हस्पिटल पुगिसकेपछि पनि साँझ 5:30 बजीसम्म घरमा परिवारहरूलाई यो कुराहरू जानकारी थिएन।
भाउजूलाई पहिलो पटक भेट्दा कसरी कुरा बिसाउनु?
मैले भन्दैछु, मैले भने अनि त्यस पछाडि अनि साँझ 5:30 बजे हिमा, आज मेरो मिसेसको नाम हिमा थियो, हिमा आज मलाई चाहिँ ठुलो समस्याबाट म बाँचेँ नि, त्यति मात्रै मैले के भनेको थिएँ, फोन ह्यान्डफ्रीमा रहेछ। अनि बुहारीले चाहिँ थाहा पाइसकेपछि ए डेडीलाई यस्तो भएर पो अनि अघि आएर कपडा घरबाट चाहिँ कपडा लिएर दौडेर त्यो गएको कारण त यो पो रहेछ भनेर बुहारी दौडेर मलाई भेट्न गएकी थिइन्। त्यस पछाडि जब म चाहिँ त्यहाँ हस्पिटलमा थिएँ, अब सबैजना मान्छेहरूको चाहिँ घुइँचो थियो, भिड थियो, म बाँचेँ भन्ने खालको कुराहरू पनि भयो। र त्यस पछाडि जब म घर गएँ, घरमा जाने बित्तिकै त सबै मान्छेहरू सपना जस्तै यस्तो पनि हुन्छ र त्यतिखेरसम्म भिडियोहरू आइसकेको थियो। विष्णु फोटो नाममा चाहिँ विष्णु पौडेल भनेर छ, फोटो चाहिँ सबै मेरो छ, तर मैले चाहिँ म नै हो, मलाई चाहिँ धन्य मान्यो
जसले यहाँलाई चिन्नुहुन्थ्यो, नजिकबाट चिन्नेले तपाईँ नै भने, राम्रोसँग नचिन्नेले त विष्णु पौडेल भनिरहेछन्, सेयर गरिरहेछन् नि।
भने नचिन्नेले विष्णु पौडेलले गरिराखे। अहिलेसम्म पनि त्यो भिडियो विष्णु पौडेलकै नामबाट चाहिँ गइराखेको अवस्था छ।